गर्नु हुँदैन। चिया खाने उम्लेर गएछ यहाँ। पिङ खेली खेली कहिले राख्नुभएको थियो यो चाहिँ। खोइ मेरो लागि हो कि कसको लागि, एकचोटि म तिम्रो लागि पनि छानिदिन्छु भन्नुभएको थियो रानी गुरुङ ड्रेस। यहाँ चाहिँ छ मेरो आँपहरू। यो चाहिँ आँप दिदीलाई पनि दिनुपर्ने छ, भाटको दिदीलाई एउटा एउटा। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ यो आमाले नि बनाउनु भएको पेन्टिङ हो। यो मजाको छ, यो नि बोजूले बनाउनु भएको पेन्टिङ हो।
मम्मी, मम्मी,
तामाङ तामाङ। आज चाहिँ पानी ठुलो परिरहेछ, खत्रै भिडियो परिरहेछ। यहाँ चाहिँ पटमसको चटनी रेडी भइसक्यो। परिजातको फुलको पानी यति चाहिँ यहाँ यस्तो कलर आएछ मजा। गुड मर्निङ गाइस, म चाहिँ आज बिहान अनि बेलुका पनि पानी परिरहेछ, पानी परेको रहेछ। अनि दिनदिनै पानी पर्छ कि, अनि पानी परेर पनि गर्मी नै हुन्छ। अनि मेरो छोरीलाई चाहिँ बिहान केचप र उयो रोटी दिएको थिएँ मैले, अनि माग्दैछ क्या ऊ चाहिँ।
गर्मी भयो नि।
आजको दिन चाहिँ मेरो के कस्तो हुन्छ, टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला मेरो छोरीहरू। अनि गुड मर्निङ छोरी, खोइ बोल्दैन लाकेहरू। छोरीहरू चाहिँ के गरेको, पानी मागेको रहेछ।
पहिला बन्द गर्ने
ऊ मेरो लुगा धुनुपर्ने छ, मैले यहाँ राखेको छु। अनि चाहिँ यसरी छ, लाथालिङ्गी छ मेरो चाहिँ, बिहान बिहान यसरी हुन्छ, नानीहरू भएपछि चाहिँ यस्तै हो। आयो पानी पर्दैछ एउटाले चाहिँ, त्यस्तो खानु न बिस्तारै।
भयो। Panda.
Panda.
Bear. Storm bear.
आज त स्कुल हो,
आज के भयो?
मन्डे,
बाजेले के भनेको थियो?
सोमबार।
सोमबार भनेको।
आज सोमबार हो नि त स्कुल, नेपाली सोमबार, इङ्ग्लिस डे मन्डे।
सोमबारले मन्डे भन्छ।
सोमबारलाई मन्डे भन्छ। केचप खाँदैछ, केचप के खाँदैछ मेरो छोरी बिहान बिहान? ए हुन्छ बा, बाजे जाने भयो दुध लिनु, तिमीहरू अब चकचक गर्दै बस्नु। यस्तो यहाँ यस्तो गर्छ कि यहाँ मेरो सबै चप्पल यस्तो झराउँछ, यहाँभित्र पसेर चाहिँ यहाँको सबै चप्पलहरू चाहिँ मुनि झराउँछ कि। अनि आज पनि पानी परिरहेछ उता बाहिर चाहिँ यस्तो दिन चलिरहेछ, बाहिरको मौसम चाहिँ घाम लाग्ने हो कि नलाग्ने हो। यहाँ चाहिँ यस्तो छ,
फेरि छिटेको।
यस्तो तपाईँहरूले एउटा चिज देखाउँछु है त, म चाहिँ यहाँ जान्छु। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ यो नि आमाले नि बनाउनु भएको पेन्टिङ हो। यो मजाको छ, यो नि बोजूले बनाउनु भएको पेन्टिङ हो।
मम्मी, मम्मी,
हेर त कति मजाको छ, केटीको फोटो, साइकल। तर म चाहिँ यहाँभित्र लुलाएको छु कि यस्तै यिनीहरूले के बनाइदियो यहाँ।
ठुलो नाक।
यो चाहिँ हाम्रो चाहिँ यहाँ सामान राख्नु, यिनीहरू जुत्ता सबै झराएर यहाँभित्र, यहाँको जुत्ताहरू यता पुरा छ। के के गर्छ दुईजना यहाँदेखि पसेर चाहिँ चकचक कति साह्रो गर्छ मेरो नानीहरू चाहिँ। त्यो चाहिँ बोजूले बनाउनु भएको, यो नि एक त सफा गरेर राख्नुपर्ने मजाको ठाउँमा, हामीलाई चाहिँ यहीँ राखेको छ।
मम्मी, मम्मी, हिजो मैले नाइमा के गर्यो? यो भुइँमा झराइदिएको नि म नाइटमा।
कहिले
मैले डर लाग्यो अनि म नाइटमा गएको अनि मैले जुत्ता चायो भन्दै थियो नि।
यस्तो छ मेरो छोरीहरूको चाहिँ भित्र पसेर सबै चप्पलहरू झराइदिन्छ, जति मिलाइ हुँदैन क्या। अनि यो चाहिँ लुगाहरू यहाँ सुकाएको, उनीहरूको लुगा हिजो पानी पर्दै थियो र भित्र राखेको मैले चाहिँ। अब म चाहिँ जान्छु, मेरो पानी पनि उम्लेर गइसक्यो।
यो सुकेको छ।
तिमीहरू बाहिर निस्क, बाहिर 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 छिटो। पानी उम्लिरहेको छ मेरो चाहिँ। पानी बेसारमा आज चाहिँ हामी बाबासँग मात्रै खाने हामी चाहिँ यो पानी चाहिँ। अनि बुढोको चाहिँ व्रत छ कि, सोमबारे व्रत। पानी पनि रेडी भइसक्यो हाम्रो चाहिँ। अनि यहाँ चाहिँ छ नानीहरूको दुध चाहिँ तताउँदैछु म चाहिँ। अब दुध र बिस्कुट दिनु पर्यो। दुध चाहिँ तताइसकेँ, दुईवटा बाबाले 2 लिटर चाहिँ ल्याइसक्नु भएको थियो दुध, मैले देखाइनँ। अनि यसरी चाहिँ यहाँ चाहिँ मैले दुधलाई उमाल्दैछु।
यो चाहिँ चामल छ। म चाहिँ अब चामल चाहिँ मजाले धोएर चाहिँ दुई पखाली गरेर चाहिँ म चाहिँ रेडी गर्छु भरे पकाउनुलाई चाहिँ। म चाहिँ 9 बजी पकाउँछु सधैँ। यसमा चाहिँ माउ पसेछ कि चामलमा चाहिँ, अस्ति नै हामीले कुटेर राखेको नि त, पिनेर राखेको हो नि त यो चामल, त्यही भएर। हजुर के भयो? यो चाहिँ अलिक किरा पसेछ कि, अब नयाँ चामल छ अब चाहिँ हाम्रो, त्यो पनि कुट्नु पर्ने छ। घाम लाग्यो भने चाहिँ सुकाएर। यो पुरानो चामल हो यो चाहिँ, त्यो नयाँ चामल बाबाले खानु हुँदैन, त्यही भएर हामी चाहिँ नयाँ चाहिँ दिँदैनौँ। ल्याउने बित्तिकै चाहिँ पछि अलि राखेपछि मात्रै हामी चाहिँ खान्छौँ। यो चाहिँ हाम्रो आफ्नै धानको चामल हो, यो चाहिँ बारीको। के देखाउनु गइरहेको छु भने यो चाहिँ पारिजातको फुल हो। यो चाहिँ एक किसिमको एउटा भगवान्को पनि कहानी छ यसमा चाहिँ, तर म चाहिँ भन्दिनँ। यो चाहिँ यो औषधिको बारेमा मात्रै भन्छु, किनकि यो चाहिँ हात अनि खुट्टा दुख्नेलाई चाहिँ राम्रो हुन्छ भनेर उयोमा पनि बताइरहेको छ। किनकि यो चाहिँ हुनाले के हुन्छ भने, अनि नानी नभन न, म यहाँ भन्दैछु बिर्सिन्छु क्या भयो।
मेरो खुट्टा दुखिरहेको छ। मेरो
यो चाहिँ प्यारालाइज हुनेहरूलाई पनि एकदम राम्रो गर्छ अरे। यो खायो भने चाहिँ निको हुन्छ।
यो के हो मम्मी?
एकजना बाजेले चाहिँ भन्नुभएको छ कि उहाँलाई पनि प्यारालाइज भएको थियो अरे, खुट्टाको नचल्ने भएको थियो अरे। अनि यसको सेवन गरेर यसकै लट्ठीले चाहिँ हिँडेर अनि यो खाएर चाहिँ उहाँ चाहिँ अहिले हिँड्ने सक्ने भइरहनु भएको छ, हिँड्नु सक्ने। अनि अहिले चाहिँ मजाले हिँड्नुहुन्छ उहाँ चाहिँ। पहिला चाहिँ हिँड्नु नसक्ने भएको थियो अरे कि, यो खाएपछि चाहिँ मजाले हिँड्नु चाहिँ सक्नुभएको छ अहिले। यसकै लट्ठी पनि अनि हातमा लिएर हिँड्नुहुन्छ अरे कि यही परिजातको फुलको। अनि यहाँनिर बाबाले डेली खाइराख्नुहुन्छ नि, बिहानै उठेर आफै चियामा लगाएर। यसको मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ कलर आउँछ, मजाको कलर आउँछ यसको चाहिँ। म यो चाहिँ अब लगाएर देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ यति लिएँ यो, तर यो चाहिँ धेरै हुन्छ यति पनि। ल कपाल पो पसेछ क्या हो यसमा चाहिँ। अब यो चाहिँ फुल्ने टाइम हुनु लाग्छ, उयोमा चाहिँ कार्तिकतिर फुल्छ होला। यो चाहिँ हाम्रो घरकै यो चाहिँ फुल अगाडिको, यो चाहिँ मजाले फुल्छ बेलुका। अनि यो चाहिँ सुकाएर म चाहिँ यसरी राख्ने गर्छु। अनि खाँदाखेरि भिजाउँदाखेरि धोएर भिजाउनु पर्छ यो चाहिँ। यसरी म चाहिँ यसमा चाहिँ लाएँ, यसो मैले पानी लाएँ। यसो कलर चाहिँ भरे आफै चेन्ज हुन्छ। यो फुल पनि पहिलाको जस्तै फक्रेर आउँछ कि, यो मजाको देखिन्छ यो फुल पनि। यो फुल यस्तो देखिन्छ, भरे फक्रिन्छ कि यो फुल मजाको देखिन्छ। नि भरे आफै यो पानी चाहिँ कलर चेन्ज हुन्छ कि पानीको भरैतिर। गरेको छु बाबालाई चाहिँ मैले चाहिँ यस्तो ल्याउनुहुन्छ, अब नदिनु भने कसरी, अनि यस्तै बिस्कुट बोकेर ल्याउनुहुन्छ कि। अब यो त तारेको बिस्कुट हो नि त, अब धेरै खानु हुँदैन भन्नुहुन्छ सुगरवालालाई, तर बाबालाई चाहिँ खानुहुन्छ, के गर्नु।
खाँदैछ।
के खाँदैछ?
आज म बेसा खाँदैछ।
मेरो छोरीले एक खान्छ। म चाहिँ यहाँ बेसार पानी खाँदैछु।
म बेसा पनि खाँदैछ।
मेरो छोराले चाहिँ एक्टिङ गर्दैछ क्या मेरो। आज म बेसार पानी खाँदैछु।
म पानी खाँदैछ। म बेसा पानी खाँदैछ।
आएन।
हातका म बेसा खाँदैछ। पानी बेसा पानी म खाँदैछ।
म मेरो छोरी खाँदैछु। कति पानी खाएको हो अहिले त? नगर न।
चाहिँ के होला साथीहरू, म चाहिँ डोनट खाँदैछु है त।
अब म डाला खाँदा।
छोरीहरूले। नगर बहिनी, ल देऊ न, देऊ न, आधी खाइदियो।
मै।
Good girl. अलिक धेरै तेल हुन्छ क्या यसमा, अस्तिकोमा चाहिँ धेरै तेल थियो क्या। च्याप च्याप।
अहिले चाहिँ कति छ?
किन नखाने? नगर न, त्यहाँ झर्छ बहिनी। आया हो, ल कहाँ जाने? बाजेकोमा? ल जाऊ, ल यो लिएर जाऊ, ल बाजेकोमा जानु यो लिएर। प्रिन्सी यो लिएर बाजेकोमा जानु, पर अगाडि खानु ल। Okay bye
म यहाँ बस्ने।
बाई। तिमी चाहिँ यो दुध खायो त, अघि पनि खाएछौ। अब ठुलो मान्छे पो बस्यो मेरो अगाडि। के भन्ने तिमी चाहिँ अब के भन्ने?
यो के हो या?
कोठी।
कोठी होइन, ब्ल्याक कलरको कोठी हुन्छ।
यो पनि कोठी नै हो त नि।
होइन, मोती।
हो मोती।
के खाएको? के खाएको? म चिया खाँदैछ।
म बिस्कुट खाँदैछु गाइस भन।
बेसी खाँदैछु गाइस, बेसी खाँदैछु गाइस,
कस्तो छ? म चाहिँ खाइरहेको छु यहाँ, इटिङ गर्दैछु भन बिस्कुट।
इटिङ गर्दैछु।
हामी आमा छोरी भन।
हामी अब छोरी।
के हो नक्कल पार्दै बोल्छको?
नकापाली भएका तपाईँ भन।
मलाई बोल्नु आउँदैन, आउँदैन, मेरो छोरीलाई मात्रै आउँछ।
आउँछ आउँछ भनेर।
मुख पुस्नु पर्ने च्याप च्याप भएर पर
A B C D E F G।
तिमी को हो?
मेरो सिया गुरु।
कसको छोरी हो?
पापाको।
पापाले जन्माएको?
होइन,
कसले चाहिँ जन्माएको?
मम्मीले।
मम्मी हो है?
मम्मी यहाँ
कहाँ?
उता।
कता उता?
उतै छ।
कहाँ उता? यहाँ चाहिँ को छ यहाँ तिम्रो छेउमा?
पापा।
पापा? पापा त बाथरुममा छ त।
तपाईँ पापा हो।
न बिस्कुट मैला ह्याट खोकी पो गर्छ हौ, के पो भन्ने लाग्यो। करेला, आजको सब्जी चाहिँ करेला हुनेछ। यो चाहिँ कस्तो ठुलो लामो भएछ यो चाहिँ। यता थियो यता, यता थियो यता, यता थियो यता, यता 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 गएछ। यो मेरो मनी प्लान्ट चाहिँ कतातिर लानु यसलाई चाहिँ यतातिर यहीँ झुन्डिएको झुन्डिएको छ। आइयो, यिनीहरू कता यतैतिर फर्काइदिनुपर्छ होला। यहाँ पहिला पनि लामै थियो कि, मैले फेरि अनि त्यसलाई चाहिँ फ्याँकिदिएँ, लामोलाई फेरि सानो बनाएर आएको थिएँ। यो परिजातको फुलको पानी चाहिँ यस्तो भएछ कलर। यो चाहिँ खानु राम्रो हुन्छ, स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुन्छ कि यो चाहिँ हेल्दी हुन्छ मान्छेलाई। अब घुँडा सुँडा दुख्ने पनि अलिक जाति बनाउँछ अरे, हात खुट्टा दुख्ने त्यस्तो राम्रो गर्छ, राम्रो इफेक्ट गर्छ पानीले चाहिँ। यो परिजात फुल अब म पछि देखाउने छु तपाईँहरूलाई यो भनेको के हो, फुल कस्तो हुन्छ, बोट कस्तो हुन्छ। बोट त देखिसक्नु भएको छ मैले भने। यो फुलको पानी चाहिँ म यसमा हेर खानेछु। यसको कलर चाहिँ यतिको आएछ, भरे चाहिँ गाढो हुन्छ। अहिले यतिको आएछ, यहाँ चाहिँ यतिको देखिरहेछ, यहाँ चाहिँ यस्तो कलर आइरहेछ, यहाँ चाहिँ यतिको देखिरहेछ। घिउ निकालेको यो उसको यो भित्रको यो के भन्छ यो चाहिँ मैले राखेको थिएँ। यसमा चाहिँ सबै घिउै घिउ हुन्छ नि त, यो जति बेला पनि खान सकिन्छ। अहिले डल्लो भइसकेको छ यो, मैले खाएर चाखेको मिठो छ। यो चाहिँ घिउ बनाउँदाखेरि हामी चाहिँ पहिला यसले खान्थ्यौँ, पहाडमा हुँदा टन्नै खान्थ्यौँ। आमाले राखिदिनुहुन्थ्यो कि यति यति सबैले बाँडेर खान्थ्यौँ नि हामी चाहिँ, बहिनी दिदी म तिनजना चाहिँ। यस्तो मिठो हुन्छ यो चाहिँ भित्रको, नफ्याँक्नु होला तपाईँ पनि। यो घिउ बनाउँदै हुन्छ भने घिउको यो चाहिँ छोक्रा भित्रको हुन्छ नि, तर तपाईँहरू चाहिँ अलरेडी उ गरेर बनाउनुहुन्छ। म चाहिँ त्यत्तिकै केही नगरिकन घिउ चाहिँ बनाउँछु कि। तपाईँहरूले अगाडि चिसो पानीले दिनभरि मोल्नुहुन्छ नि, म चाहिँ मोल्दिनँ त्यसरी। आलु छ मेरो छोरीलाई चाहिँ म आलु भुजेल बनाइदिँदैछु आज पनि। अहिले चाहिँ यतिको कलर आएछ। यो चाहिँ फुल हो, परिजातको फुलको पानी यति चाहिँ यहाँ यस्तो कलर आएछ, मजाको देखेर चाहिँ। अहिले चाहिँ यो पिउँछु। अहिले पनि अघि पनि पिइसकेको थिएँ, धेरै सु भन्नाले पिसाब आउँछ भने पानी पिएर चाहिँ धेरै पिसाब आउँछ मलाई चाहिँ, टोइलेट जानु गाह्रो लाग्छ, अल्छी लाग्छ कि। म चाहिँ नानीलाई उयो बनाइदिइरहेको छु, अनि फेरि बुढोलाई फेरि चिया बनाइदिनु भनेर चिया बनाइदिँदैछु। टोइलेट कुट्नुपर्छ फेरि टोइलेट। कस्तो गर्मी हो, तपाईँहरूकोतिर गर्मी कतिको छ नि? यहाँ त कति गर्मी छ, होप्पो गर्मी। पङ्खा भएन भने मान्छे त
रुको जरा।
भागिजाउँ जस्तो लाग्छ। म त मेरो माइती गाउँ, तर के गर्नु, छोरी मान्छेको जात, माइती गयो भने सुख छैन, बुढाको घर गयो भने सुख छैन, कहाँ जाने?
क्या बात है सर, क्या बात।
आकाशमाथि उडिजाउँ भने पखेटा छैन, पखेटा लाउनु पर्यो। हामी चरा होइन, चरा जस्तो उड्न पाए जहाँ गए नि, ए भन्नाले चरा जस्तो उड्न पाए भने म त ल ल मेरो चिया उम्ल्यो गर्नु हुँदैन। चिया झन्डै उम्लेर गएछ यार, झन्डै चिया पनि पोख्यो। नानीको लागि चाहिँ म आलु भुजेल बनाइदिँदैछु। भात खाँदैन नि त, त्यही भएर मेरो छोरी चाहिँ पानी आलु भुजेल पनि पाकिसक्यो। हामी चाहिँ आमा छोरी पिङ खेल्दैछौँ। कहाँ पिङ खेली खेली कहिलेकाहीँ बच्चा बन्नुपर्छ हामी पनि, होइन त नानी? हो कि नै? यस, गुड गर्ल। आजको दिउँसो चाहिँ यस्तो छ है त साथीहरू। लुगाहरू उठाउनु पर्ने छ, मेरो लुगाहरू उठाएकै छुइनँ। हामी चाहिँ पिङ खेल्दै यहाँ चाहिँ चराहरू छ, माथि चाहिँ कुर बनाएको छ क्या त, माथि चराहरूले कुर बनाएको छ। यहाँ चाहिँ मेरो फुलहरूको चाहिँ माटो सबै निकालिदिन्छ क्या यो चराहरूले चाहिँ। अनि माटो सबै निकालिदिएर कस्तो के के बिजोग बनाउँछ यो चराहरूले चाहिँ। आमा छोरी चाहिँ पिङ खेल्दै है त बेबी। उसले चाहिँ पिङ धेरै खेल्नु मन लाग्छ, अनि ल्याउनु बित्तिकै पिङ पिङ भन्छ, अनि पिङमा लगाउनु भन्छ कि मेरो छोरीले चाहिँ। हसीना हो हसीना में तू तो नागिन की डान्स करे। के गरेको खुट्टा के गरेको खुट्टा मेरो छोरीले चाहिँ। इया ऐया मै ओइया मा हाय हाय मैं तो मर गई, ओइया मा मैं तो टूटे बीते कर गई।
ओइ आमा, ओइ आमा, ओइ आमा, ओइ आमा, हाय हाय ओइ आमा। ऊ पर चाहिँ काम हुँदैछ, घरको काम यता नि हुँदैछ, यता नि हुँदैछ, काम गर्नु हुँदैछ। मेरो छोरी चाहिँ काम गर्दैछ, यहाँ यो फुलमा पानी लाउँदैछ मेरो छोरीले चाहिँ। यस्तो कति साह्रो काम गर्न मन लागेको छोरीलाई चाहिँ, होइन? छोरीले काम गर्न मन लागेको। यहाँ पानी लगाएको कि के गरेको हो? यहाँ मेरो फुल फुलिरहेछ यहाँ। यहाँ छ चमेली फुल, चमेली चमेली। यहाँ चाहिँ छ मेरो आँपहरू। यो चाहिँ आँप दिदीलाई पनि दिनुपर्ने छ, पाहाडको दिदीलाई एउटा, एउटा चाहिँ उता आमाज्यूलाई। म चाहिँ एउटा राख्नु पऱ्यो, यो चाहिँ म राख्छु। यिनीहरू चाहिँ सबै यो चाहिँ पहाडै दिन्छु म दुईवटा, अनि यो एउटा चाहिँ दिदीलाई। आजको मौसम चाहिँ यस्तो छ है। आजको मौसम चाहिँ यहाँ छोरी चाहिँ पानी खेलाउँछ है, कस्तो पानी खेलाउनु मन पराउँछ। हावा कति चिसो आइरहेछ। धेरै पानी नलाउ न, साग मर्छ प्रेन्सी। यहाँ चाहिँ के रहेछ? भयो होला, जाने अब, हिँड जाने हिँड। लुगाहरू पनि सुकाएर चाहिँ यहाँ ल्याइसकेको छु, अनि पट्टाएर यसो राखेको छु। खै यिनीहरू चाहिँ के गर्नु राख्नुभएको आमाले। यति चाहिँ 1 2 3 4 5वटा छ कि। यो चाहिँ कपडा मात्रै हो, यो चाहिँ गुरुङ ड्रेसकै हो कि। यो चाहिँ यो चोला सिलाउनुलाई हो कि क्या हो यो जस्तै लाग्छ म त नि। 1 2 अनि पहिलाको थियो कि उयो म, अनि यो यति दुईवटा चाहिँ गुनिङ छ कि। यो पहिला यस्तै थियो होला गुरुङ ड्रेसको गुनुङहरू यस्तो। अनि यस्तै खालको चाहिँ मैले एउटा उयो चोला सिलाएको छु क्या, यस्तै साँडा कपडाबाट थियो कि त्यो पुरानो बाबाले झिकेर। अनि गुनिङ पनि छ, गुनिङ चाहिँ मैले बान्ने गुनिङ बनाएको छु सेम यस्तै, तर त्यो चाहिँ कलरबाट छ मेरो चाहिँ यहाँ चाहिँ। अनि यो लुगाहरू पनि यहीँ पटाएर मैले राखेको छु। मेरो लाथ्रालिङ्गी मेरो लुगाहरू। यो चाहिँ मेरो यो बेल्ट हो, पहिला थियो यो मेरो बेल्ट। यिनीहरू चाहिँ एक ठाउँ ला बिगारिदियो, नगर न। स्वर पनि के हो। अब यिनीहरू चाहिँ राख्नुपर्ने छ एक ठाउँ, यिनीहरू पछि छोरीको लागि काम लाग्छ। यिनीहरू चाहिँ त्यही उयो सिलाउनु जस्तो लाग्यो क्या मलाई चाहिँ। एउटा चाहिँ गुनिङ बान्ने गुनिङ बनाउनु पऱ्यो जस्तो लाग्यो। यो चाहिँ अलिक ठुलो छ, बान्ने गुनिङ चाहिँ यिनीहरू हुन्छ। यो चाहिँ 1 2 3 4 5वटा कपडाहरू छ क्या। यिनीहरू चाहिँ त्यही चोला बनाउनु जस्तो लाग्यो म चाहिँ। अनि यो चाहिँ पातलोबाट गुनिङ छ, यो चाहिँ ठुलो गुनिङ छ कि यो चाहिँ मै लाउँछु यिनीहरू चाहिँ दुइटा चाहिँ। यो चाहिँ पातलोबाट छ मेरो। अब यो सबै चारवटा हुन्छ। अनि भाइले चाहिँ किनिदिनु भएको थियो हामीलाई, तलको भाइले चाहिँ मधेसको, हामीलाई बिहेमा, कान्छीको बिहेमा चाहिँ, मेरो नन्दाको बिहेमा चाहिँ यस्तै गुनी उनीहरूले नै सिलाइदिएको थियो। सबै सिलाउनु भन्नाले पनि किनेर। अनि हामीले चाहिँ दिदीसँग चाहिँ म चाहिँ उयो चाहिँ बनाएको थियौँ चोली चाहिँ माथिको। यिनीहरू चाहिँ राख्छु म टक्कसँगले।
देखाउनु बिर्सेछु। अनि यो चाहिँ खोइ सानो बच्चाको छ, यो चाहिँ बान्ने दोरी जस्तो लाग्यो। अनि यो पछाडि बान्ने गुरुङको चाहिँ यो दुईवटा छ, मेरो पनि छ त्यहाँ। यो छ त तिनवटा हुन्छ होला, यिनीहरू काम लाग्छ, पछि नानीहरूको लागि पनि काम लाग्छ यो दुईवटा चाहिँ। यिनीहरू चाहिँ यहाँ छ। यो चाहिँ रेड कलरको हो, अर्को त छैन, यति नै हो। यिनीहरू चाहिँ अब राख्छु म चाहिँ। मैले गुरुङ ड्रेस चाहिँ यस्तो छ मेरो चाहिँ, कस्तो यसो चाहिँ राम्रो देखेछ। अनि यो चाहिँ आमाले पनि राख्नुभएको थियो। यो चाहिँ खोइ मेरो लागि हो कि कसको लागि, एकचोटि म तिम्रो लागि पनि छानिदिन्छु भन्नुभएको थियो र अनि गुरुङ ड्रेस भन्नुभएको थियो। अनि यो थियो कि यो कपडा, यो चाहिँ मैले बान्ने बनाएको छु। यो कपडा चाहिँ मैले बान्ने बनाएको छु। अनि झोलामा थियो चाहिँ एक झोला, अनि यो पनि थियो। यो चाहिँ मैले चाहिँ चोला बनाएको थिएँ। यो चाहिँ चोला कस्तो मधुर देखेको। यो चाहिँ मैले चोला बनाएको छु। कस्तो कलर आएको, रातोलाई कस्तो पिङ्क पिङ्क आएको। यो चाहिँ मैले चोला बनाएको सालाबाट। अनि यो चाहिँ बान्नेवाला हो, यो चाहिँ मैले बान्नेवाला बनाएको। यो चाहिँ यहाँ चाहिँ यस्तो बुट्टा कस्तो उयो बनाइदिनु भएको छ कि मुजावाला, अनि यस्तो बान्नेवाला यो चाहिँ। अनि यो भयो, यो चाहिँ आमाको जस्तो लाग्यो यो चाहिँ, यो तर मेरोमा मिल्छ यो चाहिँ। अनि यहाँ चाहिँ यो, अनि यो चोला भयो यसको चाहिँ यो। अनि यो चाहिँ बिहेमा हामीले बनाएको थियौँ दिदीसँग चाहिँ। यो चाहिँ उयोवाला स्पुमवाला, यो चाहिँ मेरो यो पछाडि बान्ने। अनि यो चाहिँ मेरो उयोको बान्ने त्यही पेटीको जस्तै। अनि यो चाहिँ बिहेमै हामीले यो चाहिँ दिएको थियो। चाहिँ गुनिङवाला टाइपको कि, गुनिङवाला चाहिँ ठुलो छ यो चाहिँ। अनि त्यसकै यो चाहिँ यो लाउने घाँटीमा यसरी यो चाहिँ। अनि यो चाहिँ कसको यो थाहा भएन। यो चाहिँ बान्ने हो। अनि यहाँ नि बान्ने छ यो नि। यति धेरै गुरुङ ड्रेस भयो मेरो चाहिँ, यति धेरै भयो। यिनीहरू चाहिँ यसरी छ आजको मेरो चाहिँ। आज चाहिँ पानी ठुलो परिरहेछ, खत्रै भिडियो परिरहेछ। यहाँ चाहिँ पानीको लर्को छ, पानीको। पानीको कति लड्यो हुन्छ, कतिवटा पानी उठिदियो त। अनि पनि रेडी भइसक्यो। के चाहिँ डुलेछु चियामा त सुजी बनाएको छु आज पनि मैले चाहिँ। बुढोको व्रत छ, त्यही भएर आज सुजी चाहिँ यो बदाम। यहाँ चाहिँ के देख्नुभयो तपाईँहरूले? दुईजना बाज्दै थियो, म मोबाइल लिएर आएको त सँगले र ऊ यो के भन्छ यसलाई, यिनीहरू दुईजना के बाज्दै थियो कि। दुईजनाले मार्थे, किनकि त्यो दुईजना के एकजना तान्दै लानु खोज्दैछ, मैले चाहिँ ड्याममा कुचो लानेर मारिदिएँ। साथीहरू मजा त आइरहेको थियो हेर्नुलाई, मैले चाहिँ गेम ओभर गरिदिएँ। खलास। सोयाबिन चाहिँ तातो पानीमा यसरी राखेको छु, किनकि मैले उयो गरिसकेँ। अब यसलाई चाहिँ म पर भुट्नै हो। यतिको भयो यो चाहिँ। यहाँ चाहिँ मैले अघि बनाएको लाई यहाँ चाहिँ सब्जी।
भटमास है, भटमासको चटनी बन्दैछ आज चाहिँ। यहाँ चाहिँ म यो चाहिँ भइसक्यो अब भटमास। लसुन, अदुवा, खोर्सानी ठिक पारिरहेको छु। अनि यहाँ चाहिँ नुन छ। अब खोर्सानी पिनेको छु म चाहिँ, खोर्सानी पिनेको चाहिँ देखाउँदिनँ म, एकैताल बनाएको देखाउँछु। म अलिकति पिन्नु पऱ्यो यो चाहिँ। यहाँ चाहिँ छ। झरेर तल झऱ्यो त, नपिनी कहीँ झर्किहाल्छ कि। यसरी पिन्यो भने चाहिँ मजाले बोकालिन्छ। म चाहिँ यसरी यस्तै गर्छु भन्नाले उयो चटनी बनाउँदा चाहिँ यसरी गर्छु। यसको ढुङ्गा पनि निक्लिनु। ए, पिना भयो कि यो पनि लिम्पो लाग्यो त हौ। यो केले ठोक्नु ठोक्नु चाहिँ छैन भयो। यति भयो नि ठोक्रा त। पनि ल्याइसकेको छु। अब यसलाई चाहिँ म मजाले चटनी बनाउन रेडी गर्छु। चटनी पनि रेडी गरिसकेको छु। अब यसमा लाउने मैले चाहिँ यहाँ थोरै तेल पनि लगाइसकेको छु। यसमा चाहिँ मिक्स गर्ने हो। भटमासको चटनी रेडी भइसक्यो। यो चाहिँ सुँगुरको कानमा चाहिँ मिठो हुन्छ कि खानुलाई। पहिला हाम्रो छ्यामाकोमा चाहिँ सुँगुरको कान बनाउनु त भटमाससँग चाहिँ त्यो दोकान थियो कि, अनि त्यसरी दिनुहुन्थ्यो। कस्तो मिठो हुन्छ, वाउ, यम्मी यम्मी भएछ भटमासको चटनी। मेरो भिडियो चाहिँ म चाहिँ यति नै एन्ड गर्न चाहेँ। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नुहोला। म चाहिँ यहाँ पसिनै पसिना भएर भर्खर अचार बनाएर सकेँ। Bye bye.